भन्दा पनि राम्रो मान्छे, राम्रो पार्टी र राम्रो सङ्गठन यति नभए पनि स्वतन्त्र मान्छेलाई जिताएर पठाउनुहोस्। उदाहरण काठमाडौँ महानगरपालिका, भरतपुर के भन्छ धरान उपमहानगरपालिकाका उदाहरण सर काफी नै छन्। हर्क साम्पाङ र बालेन शाहका उदाहरण काफी छन्। हामीले बुझ्नु जरुरी छ। खालि डेभलप डिस्ट्रिक्ट र डेभलप ठाउँका मान्छेले मात्रै बुझेर स्वतन्त्र उम्मेदवार जितेर केही हुनेवाला छैन। सबै ठाउँमा देशबाट राम्रो उम्मेदवार चुनेर पठायो भने गयो भने भोलि हामी जनताको जीवनस्तर उकासिन्छ। होइन भने हामी जस्ताको तस्तै रहन्छौँ। अहिलेसम्म यस्तै छौँ, भोलि पनि यस्तै रहन्छौँ, अबको 10 वर्षपछि पनि यस्तै रहन्छौँ, 15 वर्षपछि पनि यस्तै रहन्छौँ। समकालीन विकासका लागि होइन, दीर्घकालीन विकासका लागि सोच्ने नेतृत्वलाई सरकारमा पठाउँ। हाम्रोलाई भन्दा नि राम्रोलाई चुनाउ। सबैले बुझ्न जरुरी छ। आम जनसमुदायहरूले सुन्दाखेरि चाहिँ हुन पनि यसले ठिकै भन्या हो, हामीले यस्तै गर्नुपर्छ भन्ने भोलि दुई चार हजार मासु, दुई चार हजार र मासुको लालचमा नपर्नु होला। धन्यवाद, धन्यवाद, धन्यवाद।